जितपुरसिमराको आर्थिक सेटिङ्ग काण्ड। कसरी हुन्छ आर्थिक अनियमितता? मेयरकै संलग्नतामा कसरी हुने गर्छ आर्थिक अनियमितता र कसले गराउँछ यो अनियमितता? होस उड्न सक्छ दर्शकवृन्द, तर वास्तविकता हामी तपाईलाई बताउँछौँ मात्र एपी खबरमा। दर्शकवृन्द, म जितपुरसिमरा उपमहानगरपालिकाको कार्यालयमा छु र अहिले मध्याह्नको ठिक 12 बजेको छ। असार मसान्तको बेला सेवाग्राहीहरू फाइल लिएर योजना र भुक्तानी गर्ने लर्कोमा छन्। तर जितपुरसिमराका नगर प्रमुख राजन पौडेलका निजी सचिव कपिल सुवेदी ढोका बन्द गरेर कर्मचारीसँग कानेखुसी गर्दै सेटिङ गर्ने योजना बनाउँदैछन्। हो दर्शकवृन्द, सेवाग्राही बाहिर फाइल लिएर उभिरहेको बेला मेयर राजन पौडेलका निजी सचिवले ढोकाको चुक्कुल नै बन्द गरेर कस्तो कुरा गर्दैछन् तपाईहरूलाई भन्नु नपर्ला। बन्द रहेको ढोकाभित्र के कुरा हुँदै थियो? चुक्कुल नै लाएर गरिने गफ कस्ता गफ थिए? स्पष्ट छ दर्शकवृन्द, असार मसान्तको अन्त्यमा हुने गफ सेटिङकै गफ हुन सक्छ। होइन भने चुक्कुल लाउनु पर्ने 12 बजे नै चुक्कुल लाउनु पर्ने बाध्यता के नै थियो र? दिन दहाडै सेवाग्राहीलाई गेटमा अड्काएर गरिने गफ कस्ता गफ थिए? र बुझ्दै जाँदा वास्तविकता बाहिर आयो। दर्शकवृन्द, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र तपाईँहरू भिडियो मार्फत हेर्न सक्नुहुन्छ। हामी चुकुल नै लगाएका र भित्र गफ गर्दै गरेका यो भिडियो देखाउन चाहन्छौँ, जहाँ हाम्रो भिडियो हाम्रो क्यामेरा गरेको दृश्य देखेपछि मेयरका सचिवले आफ्नो काने खुसी बन्द गरेर बाहिर निस्किँदै गरेको भिडियो म तपाईँहरूलाई देखाउँदैछु। हो, मेयरका निजी सचिव र स्वकीय सचिवले नभनेसम्म काम नै पुरा नभएका, काम पुरा भएर भुक्तानी मागेका फाइलहरू पनि अगाडि बढ्दैन। मेयर राजन पौडेलको सचिवालयको निर्देशन बिना कुनै फाइल भुक्तानी नहुने रहेछ। कुरा स्पष्ट छ दर्शकवृन्द। पहिला मेयरको सचिवालयमा सेटिङ अनि भुक्तानी सहजै हुने, सायद त्यसैको सेटिङ हुन सक्छ आजको यो वार्तालाप काने खुसी। तपाईँहरूलाई हामी फेरि पनि यो भिडियो देखाउँदैछौँ।
अहिले ढोका बन्द छ।